यति भनेर रत्नकार हिँडे। रत्नकार जानासाथ कुमार गिरीले सङ्केतबाट विशालदेवलाई बसाए। बालक, तिमी मेरो शिष्य भयो। यस समय तिमीबाट म केही प्रश्नको उत्तर चाहन्छु। जान्दछौ वासना के हो? विशालदेवले उत्तर दियो, देव, वासना इच्छा र आकाङ्क्षाको दोस्रो नाम हो। ठिक, तर यो पनि जान्दछौ मानवको जीवनमा वासनाको कुन स्थान छ? कुमार गिरीले भने, सायद छैन, त्यो म आज तिमीलाई बताइदिन्छु। वासना पाप हो, जीवनलाई कलुषित बनाउने एक मात्र साधना हो। वासनाबाट प्रेरित भएर मानव ईश्वरीय नियमलाई उल्लङ्घन गर्दछ र त्यसमा डुबेर मान्छे आफू र आफ्नो रचयिता ईश्वरलाई भुल्दछ। त्यसैले वासना छोड्न योग्य छ। यदि मानव आफ्नो इच्छा छोड्न सक्छ भने ऊ एकदम माथि उठ्न सक्छ। ईश्वरको तीन गुण छन्, सत्य, एकाग्रता र आनन्द। तिनै गुण वासनारहित व्यक्तिमा मात्र रहन सक्छ र वासना हुँदा स्नेह रहने हुनाले त्यस व्यक्तिमा स्वार्थ रहन सक्छ र स्नेहरूपी भ्रम हुँदाहुँदै यी तिनैमा कुनै एकलाई पाउनु असम्भव हुनेछ। विशालदेव, मेरो शिष्य भएर तिमीले पहिलो काम गर्नु के छ भने तिमीले वासना त्यागेर शुद्ध मन राख्नुपर्नेछ। यो एक तपस्या हो, तर यस तपस्यामा दुःख छैन। इच्छालाई कुल्चनु राम्रो होइन, त्यसैले इच्छा पैदा हुनै नदेऊ। यदि एक पटक इच्छा भयो भने त्यसले विशाल रूप लिन्छ। भन, यति गर्न सक्छौ? त्यसैले तिम्रो कर्तव्य हुन्छ इच्छालाई सधैँको लागि मार्नु। विशालदेवले उत्तर दिए, यति गर्ने कोसिस गर्नेछु, सफल हुन सक्छु या सक्दिनँ भन्न सक्दिनँ। तपाईँले दिनुभएको बाटो सजिलो छ, तर केही समस्या जरुर छ। वासनालाई मार्नु के जीवनको ठिक मार्ग हो? मान्छे जन्मन्छ किन? कर्मको लागि। कर्म गर्नेको लागि। कर्म गर्ने साधनालाई नै नष्ट गर्नु के विधिको उल्टो होइन? देव, जुन समय तपाईँ यस सम्बन्धमा मेरो भ्रम निवारण गरिदिनुहुन्छ त्यस समयदेखि म तपाईँको निर्धारित मार्गबाट हिँड्नेछु। कुमार गिरी विशालदेवबाट उत्तर पाउन बसेथे। उनले भने, तिमीले ठिक नै भन्यौ विशालदेव, किनकि तिमीमा एक गुरुको प्रभाव छ। त्यो प्रभाव फ्याँकी मेरो प्रभाव जन्माउनु छ। म तिम्रो भ्रम निवारण गर्छु, तर आज होइन। भ्रममा परेको गुरुको शिष्यभित्र भ्रम हुनु स्वाभाविकै पनि हो। तर हेर्छु विशालदेव, आचार्य रत्नाकरको विचार केही नास्तिकतिर झुकिएको छ। म आस्तिक हुँ। यसभन्दा पहिले तिमी मसँग केही सिक। तिमीले दुई कुरा मान्नुपर्छ। पहिलो, ईश्वर छ र दोस्रो, कर्तव्य जीवनको मुख्य अङ्ग हो। विशालदेवले उत्तर दियो, देव, म यी दुवै कुरा मान्दछु। कुमार गिरी उठे। त म निश्चिन्त भएँ। म तिमीलाई दीक्षा दिन्छु र तिमीलाई मुक्तिको मार्ग देखाएर पापसँग परिचय गराउँछु। श्वेताङ्क ब्रह्मचारी थियो। उसको लक्ष्य थियो अनुभवसितको अध्ययन र उसको उद्देश्य थियो ज्ञान। उसको उमेर करिब 25 वर्षको थियो र त्यसै समयभित्र उसले दर्शन र जीवन स्मृतिको दर्जनौं पुस्तक पढिसकेथ्यो। उसले व्याकरण र साहित्य पनि पढेथ्यो। काव्यमा प्रेमको जीवित वर्णन त झन ध्यानसँग गरेथ्यो र सम्झने कोसिस पनि त झन ध्यानसँग गरेथ्यो, तर सम्झिन भने सफल भएको थिएन। स्त्रीको जीवन उसलाई थाहा थिएन, यौवनको मस्ती उसलाई ज्ञान थिएन। बीजगुप्तको भवनमा ब्रह्मचारी श्वेताङ्क र नर्तकी चित्रलेखाको मिलन भयो। बीजगुप्तले जुन समय चित्रलेखासँग श्वेताङ्कको परिचय गराएथ्यो त्यस समय त ऊ सिर्फ हाँसेथ्यो, तर जब उसले परिस्थितिको विचार गर्यो केही कौतूहल बढेर उसको आत्मामा ब्रह्मचारी र नर्तकी बीजगुप्त त्यस मिलनमा हाँस्न पुग्यो। बीजगुप्तको हाँसो श्वेताङ्कको जीवनमा हलचल थियो। प्राय हर रातको मध्य समय श्वेताङ्क चित्रलेखा साथ उसको भवनसम्म जानु पर्दथ्यो। त्यस समय चित्रलेखा नसाले गर्दा उत्ताउली रहन्थे। चित्रलेखाको आँखाको नसाले श्वेताङ्कको हृदयमा एक ढङ्गको कम्पन उत्पन्न हुन्थ्यो। स्त्री र रक्सी घिउले भरिएको दीपको उज्जवल ज्योतिको चारैतिर श्वेताङ्क पुतली झैँ चक्कर काटिरहन्थ्यो। श्वेताङ्क जुन समय चित्रलेखालाई हेर्थ्यो त्यस समय ऊ एक प्रकारको सुखानुभव गर्दथ्यो। तर त्यो सुख के थियो?
अज्ञात चाहनाको कल्पना जुन समय चित्रलेखाको अर्धखुल्ला आँखा श्वेताङ्कसँग मिल्थ्यो, त्यस समय श्वेताङ्क पागल झैँ झोल्न लाग्दथ्यो। बीजगुप्तको भवनमा श्वेताङ्कको स्थिति भाइको जस्तै थियो। बीजगुप्तको सेवक श्वेताङ्क नै बरु बीजगुप्तलाई आफ्नो एकै परिवार झैँ मान्दैनथ्यो। ऊ बीजगुप्तलाई स्वामी सम्झन्थ्यो। भोगसँग विलासको हरेक साधना श्वेताङ्क अभ्यर्थना गरिरहेथ्यो। नगरको हरेक प्रभावशाली व्यक्तिसँग उसको भेटघाट हुन्थ्यो। एक गहिरो अन्धकार संसारबाट आलोकित संसारमा ऊ आइपुगेथ्यो। त्यसैले आफ्नो स्थिति उसैलाई विश्वास थिएन। तर बिस्तारै बिस्तारै परिस्थिति अनुकूल बन्न थाल्यो। उसलाई विश्वास भयो, ऊ संसारमा नै छ र पुण्यको माझमै छ। वासना उसको चारैतिर छ। उसलाई ज्ञान भयो, ऊ संसारको लहरमा बग्दैछ। एक दिन कारणवश बीजगुप्त बाहिर गएथ्यो। काम यति आवश्यक र अचानक जन्मेथ्यो कि बीजगुप्त साँझको समय फर्कन सकेन। निर्धारित समयमा चित्रलेखाको रथ ढोकामा रोकियो। श्वेताङ्कले चित्रलेखालाई स्वामीको खाली भवनमा स्वागत गर्यो। दुवै बैठकमा गए। बीजगुप्त नदेखेर चित्रलेखाले प्रश्न गरी, तिम्रा स्वामी कहाँ छन्? ब्रह्मचारीलाई नर्तकीको मुखबाट यो शब्द सुन्दा नराम्रो पनि लाग्यो। त्यो वाक्य सियो झैँ तीखो थियो। यही शब्द दोस्री स्त्रीबाट निस्केको भए श्वेताङ्क कट्टु उत्तर दिने थियो वा यसमा नराम्रै मान्दैन थियो कि। श्वेताङ्कलाई पहिलोपल्ट पहिलो स्थिति र स्तरको याद भयो र साथै घृणा पनि भयो। तर उसले आफ्नो सम्पूर्ण मनोभाव दबाएर उत्तर दियो, देवी, उनी कार्यवश कहीँ बाहिर गएका छन्। कुन बेलासम्म आउने सम्भावना छ? चित्रलेखाले सोधी। आइहाल्नुहोला, श्वेताङ्कले उत्तर दियो। श्वेताङ्क, मलाई प्यास लागिरहेछ। श्वेताङ्क उठ्यो। उसलाई आफ्नो स्तरको पूर्ण ज्ञान भइसकेथ्यो र बीजगुप्तको त्यही शब्द याद आयो, चित्रलेखा तिम्री स्वामी हो। आफ्नै हातबाट उसले स्वर्ण पात्रमा शीतल जल ल्यायो। चित्रलेखा पानी हेर्दै मुस्कुराई, श्वेताङ्क, तिमी अझै बालक झैँ छौ। श्वेताङ्कले चित्रलेखाको यस व्यङ्ग्यपूर्ण हाँसो बुझ्न सकेन र उसले सोध्यो, देवी, कुनै भूल हुन गयो कि? यसपटक चित्रलेखा झन जोडले हाँस्न पुगी। श्वेताङ्क, तिमीले अझै बुझ्न सकेनौ। प्यास तृप्ति हुने वस्तु होइन। आगोलाई पानीको जरुरत पर्दैन। उसलाई घिउको आवश्यकता रहन्छ, जसबाट ऊ झन दन्कोस्। जीवन पनि एक भयानक विकराल प्यास हो। त्यसलाई तृप्ति पार्नु जीवन नै अन्त्य गर्नु हो। मलाई पानीको जरुरत छैन, मलाई त रक्सीको जरुरत छ। श्वेताङ्क यस उत्तरबाट अचम्मियो। कुरो कति भयानक थियो र कति तर्कयुक्त थियो। श्वेताङ्क पनि हाँसिदियो। सायद मलाई पाटलिपुत्र नगरकी सर्वसुन्दरी स्त्रीको शिष्य हुनुपर्दा। यति बोलेर उसले चित्रलेखाका अगाडि रक्सीको पला बढायो। चित्रलेखाले एक सुर्को तानेर पाला श्वेताङ्ककै अगाडि राखिदिए। ऊ त्यस समय तकियामा अडेस लागेथी। उसको टाउको कपडा झरेथ्यो र अन्धकार रात झैँ कालो कपाल टल्केथ्यो। त्यस कपालमा सिउरेको मोती प्रकाश झैँ चम्केथ्यो। कति सुन्दर थियो उसको भेष। श्वेताङ्कले त कहिले यस्तै सुन्दरीको कल्पना समेत गरेको थिएन। चित्रलेखाको यौवन उन्मादको प्रतीक थियो। उसको मधुर अनुहारमा लाली झल्केथ्यो। उसको अधर मन्द मुस्कानको परागले भरिएथ्यो। उसको आँखामा खुसी नाचिरहेथ्यो। श्वेताङ्क मौन भावले चित्रलेखाभित्रको सौन्दर्य निहालिरहेथ्यो। चित्रलेखाले सोधी, देखिरहेछु श्वेताङ्क, तिमी रक्सी पिउँदैनौ। मैले तिम्रो सामुन्ने पाला बढाएँ, तर तिम्रो हातले त्यसलाई मुखसम्म लग्ने साहस बटुल्न सकेन। म तिमीसँग एक प्रश्न सोध्छु, ठिक ठिक उत्तर दिनुपर्छ। श्वेताङ्कले टाउको निहुराइदियो। सायद तिमी ब्रह्मचार्यमा बसेथ्यौ र तिम्रो गुरुले तिमीलाई रक्सी पिउन बन्द गरेको होला। यसको कारण जान्न चाहन्छु म, दिन सक्छौ? देवी, इच्छालाई बाँध्न सक्नु अर्थात् संयम जीवनको एक मुख्य अङ्ग र रक्सी संयमको विरोध, श्वेताङ्कले बिस्तारै उत्तर दियो। संयम अर्थात् इच्छा र आकाङ्क्षालाई बाँध्नुको लक्ष्य के हो? सुख र शान्ति जीवनको लक्ष्य नि, उसले पाला ओठमा जोड्दै सोधी। चित्रलेखाको आँखा रक्सीले केही रातो रातो हुँदै थियो।
श्वेताङ्कले चित्रलेखाको स्वरमा एक ढङ्गको सङ्गीतको अनुभव गर्यो र उसको संवादमा कविता। उसले उत्तर दियो, जीवनको लक्ष्य सुख र शान्ति। यहीँनेरि तिमी भुल्यौ नवयुवक। चित्रलेखा सिधा हुँदै बसी, सुख तृप्तिको हो, तर शान्ति बेकामको वस्तु हो र जीवन भने पुरा भाग्य हो, मेट्न नसकिने प्यास हो। जीवन हलचल हो, जीवन परिवर्तन, तर हलचल र परिवर्तनमा सुख र शान्तिको कुनै स्थान छैन। यति भनेर चित्रलेखाले पाला श्वेताङ्कको ओठमा जोडिदिए। श्वेताङ्कले एकचोटि रक्सीको पाला हटाइदिने सोच्यो, तर चित्रलेखाको हाँस्दै गरेको आँखामा उसले विचित्र जादु देख्यो। उसले न चित्रलेखालाई रोक्न सक्यो न त आफूलाई। रक्सी उसको घाँटीबाट तल ओर्ल्यो। यसै समयभित्र पस्दै बीजगुप्तले हाँस्दै भन्यो, ब्रह्मचारी, आज तिमीलाई नर्तकी चित्रलेखाले दीक्षा दिई। यसको उपलक्ष्यमा म चित्रलेखालाई बधाई दिन्छु। श्वेताङ्क मायाको गहन निन्द्राबाट झस्क्यो। बीजगुप्तको हाँसोले उसलाई आफ्नो भूल याद गराइदियो। उसले चित्रलेखातिर हेऱ्यो र फेरि बीजगुप्ततिर। त्यसपछि उसले टाउको झुकाइदियो। बीजगुप्त हाँस्दै कपडा बदल्न हिँड्यो। बीजगुप्त गएपछि श्वेताङ्कले चित्रलेखासँग भन्यो, देवी, आज मेरो साधना चकनाचुर पारिदियो, किन? देवी, मेरो जीवनमा तिमी हुरी बनेर देखा पर्यौ। यति भन्दै उसले चित्रलेखाको हात जोडसँग समात्यो। चित्रलेखा हाँस्दै बोली, श्वेताङ्क, तिमी भुल गर्दैछौ। जसलाई तिमी साधना भन्छौ त्यो आत्मालाई हनन गर्नु हो। मैले खालि तिमीलाई यति देखाएको हुँ, मादकता नै जीवनको प्रमुख अङ्ग हो। रह्यो तिम्रो हृदयमा ज्वाला पैदा गराउने कुरो। मैले त तिमीलाई केवल जीवनको महत्त्व देखाउन कोसिस गरेको मात्र हो। ऊ एकाएक गम्भीर बनेर हात झड्काउँदै बोली, श्वेताङ्क, के याद राख भने तिम्रो जीवनमा म आउन असम्भव छ। सबै कुरो स्पष्ट हुँदाहुँदै पनि म आफ्नो मनोवृत्ति राम्रैसँग जान्दछु। म संसारमा खालि एक मनुष्यसँग प्रेम गर्छु, ऊ हो बीजगुप्त। कहिले यस कुरोको कल्पनासम्म नगर कि म तिम्रो जीवनमा आउन सक्छु। अब तिमी जान सक्छौ। श्वेताङ्कको अनुहार फुस्रो भयो। ऊ एक नर्तकीसँग हार्यो, ज्ञानमा, कर्तव्यमा र व्यक्तित्वमा। उसले भन्यो, जो आज्ञा देवी। यति बोलेर अपमानित तथा पराजित ब्रह्मचारी ढोकातिर बढ्यो। चित्रलेखालाई केही सोची केही सम्झी ढोकाबाट बाहिर निस्कन लागेको श्वेताङ्कलाई उसले बोलाई, श्वेताङ्क पर्ख, तिमीलाई अरू पनि केही भन्नु छ, यता फर्क। श्वेताङ्क अडियो। उसले घुमेर उत्तर दियो, देवी, के अझै भर्त्सना गर्न बाँकी छ? के मलाई आत्मनिर्भरताको यति पुरस्कार नै यथेष्ट छैन? देवी, तिमी मेरी स्वामिनी हौ, यसैले तिम्रो आज्ञा शिरोधार्य छ। केही भन्नु छ अरू? त्यस समय श्वेताङ्कको आँखामा पानी पानी भरिएथ्यो। चित्रलेखाको हृदयमा बालक श्वेताङ्कको यस कुरोले आघात पर्यो। उसले भनी, श्वेताङ्क, मैले भूल गरेथेँ। मैले तिमीसँग कटु शब्द भने। तिमीसँग क्षमा माग्छु श्वेताङ्क। मेरो तिमीमाथि स्नेह छ। तिमी मेरा भाइ बराबर छौ र तिम्रो दुःखले मलाई दुखी पार्छ। मैले अन्जानमा सायद तिम्रो अपमान गरेँ, यसको लागि म माफी माग्छु। चित्रलेखाको क्षमा प्रार्थनाले श्वेताङ्कको दुःख र रिस कम भयो। उसको हृदय हिउँझे भयो। उसले चित्रलेखाभित्र एक देवीको मूर्ति देख्यो, एक प्रकारको आलोक देख्यो। उसको दृष्टिमा अब चित्रलेखा एक मात्र नर्तकी थिएन। उसलाई यस्तो अनुभव भयो मानव उसको चित्रलेखासँग युगौँदेखि सम्बन्ध छ। उसले भन्यो, देवी, क्षमायाचनाको कुनै जरुरत छैन। भुल मेरो थियो र यस भुलको मलाई दण्ड पनि मिल्नु पर्थ्यो। तर तिमीले डुब्नुबाट बचाएर म माथि कति अनुग्रह गरेकी छौ, यो त म भन्नै सक्दिनँ। तर देवी, मलाई अवश्य माफ गर। यति भनेर श्वेताङ्क बाहिरियो। चित्रलेखा मूर्तिझैँ निश्चल रही। अन्जान भई एक अबोध बालकलाई यौवनको शिकार बनाइदिए उसले। यसमा दुःख थियो उसलाई। श्वेताङ्क सिधा बीजगुप्त कहाँ पुग्यो। पुग्न साथै बीजगुप्तको खुट्टा पर्यो। उसले केवल यही भन्यो, स्वामी, मलाई दण्ड दिनुहोस्। बीजगुप्त श्वेताङ्कको व्यवहारबाट झस्कन पुग्यो। श्वेताङ्क, किन र के भयो?
स्वामी, मैले तपाईँको साथ विश्वासघातको अपराध गरेँ। मैले त्यस स्त्रीसँग प्रेम गर्ने ठूलो अपराध गरेँ जो तपाईँसँग प्रेम गर्छ र जसलाई तपाईँ प्रेम गर्नुहुन्छ, साथै जो मेरी स्वामिनी पनि हो। श्वेताङ्क गदगद आवाजले बोल्यो। बीजगुप्तले सबै कुरो बुझ्यो। ऊ आफै मुस्कुरायो। श्वेताङ्क, तिमीले कसरी जान्यौ कि ऊ मसँग प्रेम गर्छे? उसले स्वयं मसँग भनेकी हो। श्वेताङ्कमाथि रक्सीको प्रभाव बढेथ्यो। उसले आफ्नो शरीरमा स्फूर्तिको अनुभव गर्यो। आज मैले उसको हातबाट रक्सी पिएर आफ्नो नियमलाई तोडिदिएँ। यसकारण कि म जससँग प्रेम गर्थेँ उसको हातबाट अस्वीकार गर्न सकिनँ। कृत्रिम गम्भीरता धारण गर्दै बीजगुप्त बोल्यो, ऊ भन्दिन थिए कि मसँग प्रेम गर्छ र यदि ऊ तिमीलाई आत्मसमर्पण गर्न तयार भएकी भए तिमी के? केही बेर सोचेर बोल्यो श्वेताङ्क, त्यस्तो भए म स्वामीसँग क्षमा याचना पनि गर्दिन थिएँ र स्वामीका साथ घात गरेर एक गुरु अपराध बोक्न पुग्थेँ। बीजगुप्तले श्वेताङ्कको कुममा हात राख्दै भने, श्वेताङ्क, मसँग क्षमा माग्न आवश्यक छैन। तिमीले जे गर्यौ त्यसको विपरीत तिम्रो स्थितिमा अरू कोही मनुष्य गर्न सक्दैन। त्यसैले तिमीले जे गर्यौ उचित गर्यौ र जे गर्छौ त्यो पनि राम्रै गर्नेछौ। त्यसमा तिम्रो केही दोष छैन, दोष छ सिर्फ परिस्थितिको। तर म तिमीसँग प्रसन्न छु। तिमीले जसलाई अपराध गर्यौ उसको सामुन्ने अपराध भनेर अपराध धोयौ। तिमीले मसँग सत्य बोल्यौ, त्यही तिम्रो लागि राम्रो पनि थियो। रह्यो मलाई विश्वासघात गरेको कुरो, त्यहाँ पनि श्वेताङ्क तिमी भुल्यौ। तिमी भर्खरै संसारमा आउँदैछौ। तिमी संसारको अनुभवबाट टाढा छौ। थाहा छैन कतिचोटि अनुभवको परीक्षाको गहिरो सुलीमा तिमीले चढ्नु छ। त्यस समय कर्तव्यको ज्ञान याद हुनुपर्छ। इच्छा प्रबल रूप लिएर सताउँछ, त्यसलाई तिमीले दमन गर्नुपर्छ। यहीँनेरि तिम्रो आत्मशक्तिको परीक्षा हुनेछ। विजय र पराजयको क्षेत्र संसार हो, निर्जन भूमि होइन। श्वेताङ्क रुँदै थियो। उसले भन्यो, स्वामी, यो सब गर्छु, तर यस अपराधको दण्ड मिल्नै पर्छ। बीजगुप्तले श्वेताङ्कको टाउकोमा हात राख्दै भने, रुन्छौ किन? यस अपराधको दण्ड चाहन्छौ? तर तिमीले अपराध गरेकै छैनौ त फेरि दण्ड के को? अपराध काममा हुन्छ, विचारमा होइन। विचार त कामको साधना मात्र हो। फेरि पनि तिमी दण्डै चाहन्छौ त म कठिनभन्दा कठिन दण्ड दिन्छु तिमीलाई। त्यो दण्ड हुनेछ सधैँको झैँ भविष्यसम्म तिमीले चित्रलेखालाई उसको भवनसम्म पुर्याऊ।